तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
स्वागत छ गुड मर्निङ नेपालमा। May 8, 2026 आजको दिन निकै विशेष छ। आजको दिनको बारेमा चर्चा गरिराख्दाखेरि हामी इतिहासलाई नै सम्झिने गर्छौँ, जहाँ इतिहासलेमा गरेका कार्यहरू, इतिहासमा बनेका राखेका निभरकै कारणले गर्दाखेरि आज विश्वव्यापी तरिकामा हेर्ने हो भने हामीले मानवताका विभिन्न प्रतीकहरू, मानवताका विभिन्न दिवसहरू र मानवताका कुराहरूलाई पोलिसी लेभलसम्म लगेर चाहिँ देशलाई कसरी विकास गर्नुपर्छ भन्ने कुरासँग जोडेर चाहिँ मानव अधिकारका कुराहरू, मानवलाई संरक्षण, मानवको जीवनलाई कसरी सहज बनाउने कार्यहरू गरिरहेको देखिरहेको छौँ। र यसमा जब मानवताको कुरा आउँछ, मैले अघि गुड मर्निङ ब्रेकमा पनि ब्रेक जानु अघि पनि भनिसकेँ, रेड क्रसको नाम जहिले पनि माथि नै आउँछ, किनकि मानवता र रेड क्रस सँगै जोडेर आएको छ। उहाँहरूले गरिरहेको कामले नै हेर्ने हो भने हामी धेरैजना प्रेरित हुन्छौँ रेड क्रसमा काम गरेर आफ्नो योगदान आफ्नो समाज, आफ्नो देशमा गर्नको लागि। र वर्ल्ड रेड क्रस डे दिवसको उपलक्ष्यमा नै आज हामीसँग चर्चा गर्नलाई आउनुभएको छ नेपाल रेड क्रस सोसाइटीको सेक्रेटरी जेनरल मीनबहादुर मल्ल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुड मर्निङ नेपालमा स्वागत छ हजुरलाई।
धन्यवाद यहाँलाई।
आजको दिनको धेरै शुभकामना दिन चाहे पहिले नै मैले।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीलाई यहाँ बोलाइदिनु भएकोमा।
हजुर, आज रेड क्रसकै कुरा गरिराख्दाखेरि चाहिँ रेड क्रस दिवसकै कुरा गरिराख्दाखेरि यो नेपालको लागि, विश्वको लागि किन विशेष हो जस्तो लाग्छ?
यो मानवताको पक्षमा उभिएको संस्था हो र 1828मा जहाँ हेनरी ड्युना जन्मिनुभयो त्यसैलाई विशेष दिनको रूपमा हामीले लिएर मनाउँदैछौँ। तथापि पनि के हो भनेपछि जहाँ दुःख छ त्यहाँ रेडक्रस नारालाई हामी सार्थकता बनाउन नेपालका झन्डै झन्डै 12 लाख स्वयंसेवकहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई आज विशेष दिनको रूपमा हामी सेलिब्रेट गर्दैछौँ।
हजुर, स्वयंसेवक आज सेलिब्रेट गर्ने चाहिँ के कस्तो तयारी रहेको छ नेपालभरि?
नेपालका थुप्रै जिल्लाहरू त मैले भनौँ जस्तो 77 जिल्ला भनौँ, 7वटा प्रदेशमा र केन्द्रीय कार्यालयमा पनि अहिले हामी मनाइरहेका छौँ, हामी मनाउन गइरहेका छौँ।
हजुर
हामी 10 बजेदेखि हाम्रो कार्यक्रमहरू सुरु हुँदैछ र हामी विभिन्न क्रियाकलाप गरेर हाम्रा वर्ल्ड रेडक्रस डे मनाइरहेछौँ।
हजुर हजुर, हजुरहरूको कार्यता एकदम धेरै छ र आज तपाईँले स्टिल हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हाम्रो कार्यक्रम अहिले म बनाउन पनि गइरहेको थिएँ। अहिले अरू सञ्चार माध्यमबाट पनि मलाई धेरै ठाउँबाट फोन आएको थियो, तर कान्तिपुर पहिलो प्रायोरिटीमा पऱ्यो यहाँहरू समक्ष।
हजुर हजुर, Well, that is really sweet of you, thank you so much. र अब यही बारेमा हामीले आजको दिन मैले मानवतासँगै जोडेर कुरा गरेँ, सुरुमा नै कुरा गरेँ, हजुरले पनि मानवताकै बारेमा कुरा गरिराख्दाखेरि मानवता भन्ने मूल्य हामीले मूल्यलाई चाहिँ नेपाल रेड क्रसले चाहिँ व्यवहारमा चाहिँ कसरी उतारिरहेको जस्तो लाग्छ?
मानवता भन्ने मूल्यलाई खास गरी हामी नेपाल रेडक्रसले 2020 सालमा 1863मा रेडक्रसको जब स्थापना भयो र त्यसको करिब करिब 100 वर्षपछि नेपालमा रेडक्रसको स्थापना भयो 2020 सालमा।
हजुर हजुर
र यो 2020 सालको स्थापना भइसकेपछि एउटा राहत दिने कार्यक्रमको रूपमा मात्रै रेडक्रस मानवताको पक्षमा उभिएको थियो, एउटा राहत रिलिफ मात्रै कुरा गर्थ्यो। पछिल्लो समयमा आउनुभयो भनेपछि यसले स्वास्थ्यको क्षेत्रमा काम गर्न थाल्यो, यसले कम्युनिटी डेभलपमेन्टको क्षेत्रमा काम गर्न थाल्यो, यसले चाहिँ अब खास गरी डिजास्टर, बाढी, त्यसपछि भूकम्प, त्यसपछि आगलागी, यी क्षेत्रमा काम गरेर आफ्नो मानवताको क्षेत्रमा थुप्रै काम गरेर आफूलाई एउटा अन्तर्राष्ट्रिय संस्थाको नेपाल स्थित झन्डै झन्डै मैले अघि पनि भने यहाँलाई 12 लाख स्वयंसेवकहरू खडा गरेर सँगसँगै अगाडि बढेर यिनीहरूले चाहिँ मानवताको क्षेत्रमा काम गर्न सुरु गरेको इतिहास छ।
हजुर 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 हजुर, यो इतिहासकै कुरा गरिराख्दा जब पनि रेड क्रस भन्छौँ, हाम्रो दिमागमा पहिला नै रेड क्रस भन्न साथै विपदको जोखिममा अघि बढेको देख्छौँ। रक्तदानको कुरामा हेर्ने हो भने एकदमै नै अघि बढिरहेको देखि पनि रहेको छौँ। र तपाईँले भर्खरै भन्नुभयो कि कम्युनिटी प्रोग्राम्सहरू विभिन्न कार्यहरू हजुरहरूले गरी पनि रहेको छ भनेर पनि भन्नुभयो। यसमै जोडेर चाहिँ मेरो प्रश्न के छ भने हजुरहरूले चाहिँ पछिल्लो वर्षमा हेर्ने हो भने नेपाल रेड क्रसले चाहिँ कस्तो खाले मानवीय प्रभावकारी कामहरू चाहिँ एकदमै राम्ररी गरिराख्नु भएको छ जस्तो लाग्छ? के के कार्यहरूलाई चाहिँ अलिकति हाइलाइट गर्न चाहनुहुन्छ?
मैले अघि पनि यहाँलाई भने जस्तो हामी मानवीय क्षेत्रमा हामी चाहिँ उद्धारको क्षेत्रमा, प्रकोपको क्षेत्रमा हामीले काम गर्छौँ भने चाहे प्रकोप आउनुभन्दा अगाडि पनि काम गर्छौँ।
केमा चाहिँ अझै बलियो छ रेड क्रस नेपालमा?
रेडक्रस चाहिँ विपदको क्षेत्रमा, डिजास्टरको क्षेत्रमा बलियो छ।
हजुर
डिजास्टरको क्षेत्रमा जहाँ डिजास्टर आउँछ त्यहाँ पहिलो पुग्ने रेडक्रस नै हुन्छ।
हजुर।
रिलिफको क्षेत्रमा पनि डिजास्टर आउनुभन्दा अगाडि पनि रेडक्रसले काम गर्छ, डिजास्टर आएको बेला पनि काम गर्छ र डिजास्टर आइसकेपछि पनि रेडक्रसले काम गर्छ।
हजुर।
तर फेरि यति भनिरहँदा एक्लैले रेडक्रसले काम गर्छ भन्न हामी रुचाउँदैनौँ।
हजुर।
हामी रेडक्रस नेपाल सरकारको एक्जुलरी अर्गनाइजेसन हो।
कोलाबरेट त गरेर काम गरिन्छ नि।
यस, अब हामी रेडक्रस जहिले पनि हामी अगाडि त पुग्छौँ, त्यो सँगसँगै हामी चाहिँ त्यो फ्रन्ट लाइनमा चाहिँ फेरि हामी नेपाल सरकारलाई नै लगाउँछौँ र त्यसको इनिसिएसन चाहिँ नेपाल रेडक्रसले लिएको इतिहास छ र अहिले पनि लिइराखेको छ।
हजुर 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 हजुर। यो पक्कै पनि हजुरले भने जस्तै कोलाबोरेसन निकै महत्त्वपूर्ण हुन्छ, त्यसले गर्दा नै काम गर्ने हो। नेपाल रेड क्रसको निभ हेर्ने हो भने निकै बलियो रहेको छ, निकै वर्षदेखि तपाईँले काम गरिरहनु भएको छ। तर पछिल्लो केही समय हेर्ने हो भने नेपाल रेड क्रस विभिन्न कारणले विवादमा पनि आइरहेको छ। यो विवादले गर्दाखेरि मानवीय संस्थाको लागि काम गर्ने अर्गनाइजेसनलाई के कस्ता इम्प्याक्ट गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब धन्यवाद, यसको यो क्वेसन आउँछ भन्ने नै विश्वास थियो मलाई।
हजुर,
खास गरी अब हेर्नु तपाईँ तथ्याङ्कमा हेर्नुभयो भनेपछि नेपाल रेडक्रसले हरेक वर्ष 35 लाखभन्दा बढी जनसङ्ख्यालाई लाभ अथवा फाइदा पुर्याइरहेको छ।
फाइदा पुर्याइरहेछ। हजुर हजुर
तर त्यो जनसङ्ख्या हामीले फाइदा हुने जनसङ्ख्या अथवा लाभान्वित हुने जनसङ्ख्या हेऱ्यौँ भनेपछि त्यो सामान्य जनसङ्ख्या होइन।
हजुर
तर हामीले त्यसलाई त्यो जनसङ्ख्यालाई केही होइन भन्ने मिल्ने अवस्थामा छैन। तर त्यो कुन कुन क्षेत्रमा हामीले सहयोग गऱ्यौँ भनेर हामीले तथ्याङ्क हेऱ्यौँ भने नेपाल रेडक्रस सोसाइटीको हामीले बाढीको क्षेत्रमा बाढी पीडितहरूलाई सहयोग गरेको हुन्छौँ, आगलागी भएका क्षेत्रमा सहयोग गरिरहेका छौँ, हामीले चाहिँ भूकम्प आएको बेला सहयोग गरिरहेका हुन्छौँ, हामी मानव सिर्जित डिजास्टरमा पनि हामीले सहयोग गरिरहेका छौँ। अहिले भर्खरै तपाईँले अब म एउटा उदाहरण दिन चाहन्छु।
हजुर
भर्खरै सुकुम्बासी समस्या यहाँ आएर केही हामीले चाहिँ यहाँ बस्तीहरू चाहिँ खाली गरेको अवस्था छ। त्यो खाली गरेका व्यक्तिहरूलाई पनि हामी नेपाल रेडक्रसको सेल्टरमा लगेर जहाँ अपाङ्ग, सुत्केरी, अब भनौँ यो आँखा नदेख्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले झन्डै झन्डै 100 जना मान्छेहरूलाई लगेर हिजो हामीले चाहिँ उद्धार गरेका छौँ र उहाँहरूलाई चाहिँ सबै व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
हजुर हजुर
त्यसरी हेर्दाखेरि अब सामान्य जस्तो देखिन्छ, तर 35 लाख जनसङ्ख्या भनेको वार्षिक रूपमा लाभान्वित हुने भनेको त्यति चान्चुने कुरा होइन। तर फेरि हामीले एक्लै गर्न सक्छौँ, हामी यो काम हामी आफू मात्रै गर्छौँ भन्ने पनि दाबी गर्दैनौँ। हामी नेपाल रेडक्रस जहिले पनि नेपाल सरकारको सँगसँगै रहेर काम गरेको छ, यो काम पनि अहिले सँगसँगै गरिरहेका छौँ।
हजुर।
र अर्को एउटा प्रश्न सोध्नु भएको थियो विवादको कुरामा।
विवादको कुरामा।
अब विवादको कुरा के हो भनेपछि यो अलिकति केही पहिलो 2020 सालमा रेडक्रस स्थापना भयो, त्यसको विधान त्यतिखेर सामान्य रूपमा बन्यो। अब यसको चाहिँ समय परिस्थिति अनुसार मान्छेहरूको चाहना परिवर्तन भयो, मान्छे समय परिवर्तन भयो, त्यो अनुसारका विभिन्न चरणहरूमा विधानहरू संशोधन हुँदै जानु पर्थ्यो। त्यो संशोधन हुन त भयो, तर त्यो अलिकति हुनुपर्ने खालको प्रतिकूल अनुकूल हुने खालको भन्दा प्रतिकूल हुन पुग्यो र त्यो प्रतिकूल भएको कारणले गर्दा लिडरसिप रोटेसनमा यसको समस्या आयो। एउटै व्यक्ति धेरै वर्षसम्म रहने व्यवस्था रह्यो, जस्तो युथहरूको पार्टिसिपेसन रहेन, अब लैङ्गिक हिसाबले पनि महिलाहरूको एकदम यथोचित सहभागिता रहेन।
हजुर हजुर
यसले के भने समाजमा एउटै व्यक्ति धेरै वर्षसम्म समाजसेवामा किन लागिरहेको छ अथवा रेडक्रसमा एउटै व्यक्ति किन त्यही पदमा बसिरहेको छ भन्ने प्रश्नहरू जन्मिए।
हजुर।
त्यो प्रश्न जन्मिनुको मुख्य कारण के हो भनेपछि एउटै व्यक्ति 20 वर्ष 30 वर्षसम्म रहिराख्नु, एउटै पदमा रहिराख्नुले त्यो कुराहरू जन्म्यो। त्यो कुरालाई हामीले समाधान गर्ने अगाडि बढेका छौँ। अहिले समाधान कसरी गर्ने भनेर नेपाल सरकारले विधान संशोधन गर्ने र संशोधित विधान अनुसार नयाँ निर्वाचन गर्ने भनेर हामीलाई म्यान्डेट दिएको थियो।
हजुर
हामीले विधान पनि संशोधन गरिसकेका छौँ।
हजुर
यही 2082 पौषको 25 गते चितवनको सौराहामा विधान महाधिवेशन मार्फत विधान संशोधन गऱ्यौँ। अब विधानमा के के कुरा ल्यायौँ? हामीले 2 वर्ष कार्यकाल ल्यायौँ। अब एउटा व्यक्ति 2 वर्षभन्दा बढी बस्न पाउँदैन, होइन?
हजुर हजुर हजुर
त्यसगरी महिलाको उचित के अरे सहभागिताको कुरा गरेका छौँ। पुरुष के अरे हाम्रो चाहिँ युवाहरूको यथोचित के अरे सहभागिताको कुरा गरेका छौँ। त्यसै गरी अब हामीले निर्वाचन हुने प्रक्रियामा सहभागिताको पनि महिला युवाहरूको सहभागितालाई सुनिश्चित गरेर यी विवादित कुराहरूलाई हामी मिलाउँदै लगेको कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु।
हजुर, यो सुन्दाखेरि खुसी पनि लाग्यो कि जुन विवाद छ त्यो विवादलाई तपाईँहरूले चेन्ज गर्ने प्रयास पनि गरिरहनु भएको छ र कार्य पनि अघि बढिरहेको छ। मानवीय संस्थामा मैले मेरो कहाँ प्रश्न पनि यसमै जोड्न चाहेँ, जनताहरूलाई अझै अलिकति अवेर होस् भनेर। मानवीय संस्थामा राजनीतिक प्रभाव धेरै भयो भने त्यसको जुन कोर छ, जुन मानवीय संस्थाले गर्नुपर्ने मानवीय कार्य हुन्छ, त्यसलाई पनि त त्यसले प्रभाव गरिरहेका हुन्छ नि। यो कार्य चाहिँ संशोधन भइसकेपछि यो चेन्ज गरिराख्दाखेरि चाहिँ यो कति छिटो र यसको प्रभावको लागि चाहिँ जनताहरूले चाहिँ मानवीय कामहरू जुन रेड क्रसले गर्न, अब यसले पक्कै पनि तपाईँहरूलाई धेरै रोक पनि त गरिरह होला नि त। यसको लागि चाहिँ आम नागरिकहरूले चाहिँ मानवीय संस्थामा चाहिँ कुनै पनि प्रकारको राजनीतिक प्रभाव आउन नदिने हिसाबले चाहिँ के कस्ता तयारीहरू अझै बलियो बनाउँदै हुनुहुन्छ तपाईँहरूले?
मैले अघि नै अलिकति यहाँले भनेको प्रश्नको जवाब दिएँ। मैले हामी गराउँदैछौँ भने भइसकेका कुराहरू नै म यहाँलाई सेयर गर्दैछु।
हजुर।
जस्तो अघि नै मैले भने विधानमै भएका व्यवस्थाहरू अहिले पनि म तपाईँहरूलाई के भन्न चाहन्छु, अहिले पनि विधानमा के छ भनेपछि राजनीतिक दलको व्यक्ति, राजनीतिक दलमा को कुनै पनि भातृ सङ्गठनमा बसेको व्यक्ति, कुनै पनि कमिटीमा बसेको व्यक्ति नेपाल रेडक्रस सोसाइटीको कुनै पनि स्ट्रक्चरमा बस्न नपाउने विधानमा उल्लेख गरेको छ।
हजुर। हजुर। हजुर।
यसलाई के त्यो गर्नुको मुख्य काम के हो भनेपछि हामीले पोलिटिक्सबाट नेपाल रेडक्रसलाई अलिकति परै राख्न खोजेका छौँ र यसलाई तटस्थता, यसलाई निष्पक्षता, यसलाई स्वतन्त्र, यसका चाहिँ सिद्धान्तहरूभन्दा हामी चाहिँ यसलाई चाहिँ अलग राख्न चाहेका कुराहरू हामीले विधानमा उल्लेख गरेका छौँ। तर यति भनिरहँदा यो विधान अहिले कार्यान्वयनमा आएको छैन। अब विधान कार्यान्वयनमा नआएको कारणले गर्दा कतिपय कुराहरू विधान पुरानै विधानमा भएका व्यवस्थाहरू छन् कि भन्ने कुराहरू हामीले सबै पब्लिकहरूमा पब्लिक गर्न पाएका छैनौँ, यसको जानकारी गराउन पाएका छैनौँ।
हजुर, हजुर, हजुर।
छोटो समय भएको छ, यो छोटो समयभित्र हामीले सबै जानकारी गराउन नसकेको कारणले गर्दा कति प्रश्नहरू आएका हुन सक्छन्।
हजुर, हजुर।
आज तपाईँको टेलिभिजनबाट म यो पनि जानकारी गराउन पाउँदा खुसी लागेको छ कि अब त्यो विगतको विधान जस्तो नेपाल रेडक्रसको अवस्था छैन र नेपाल रेडक्रस सोसाइटी अब परिवर्तनशील अवस्थामा छ।
हजुर।
अहिलेको समयको माग अनुसारको नेपाल रेडक्रस सोसाइटी अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु।
देशको नेतृत्व नै अहिले परिवर्तनसँगै अघि बढिरहेको छ, युवाहरूको नेतृत्व रहेको छ, परिवर्तन सँगसँगै सबैजनाको आवाज बन्दै गइरहेको छ। त्यो पनि रेड क्रसमा पनि हामीले त्यो रिफ्लेक्ट गर्न तपाईँले भनिराख्दाखेरि त्यो देखिराख्दाखेरि चाहिँ एउटा प्रयासमा तपाईँहरू अलरेडी हुनुहुन्छ। फेरि पनि मैले यो प्रभावकै बारेमा कुरा गरिराख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आलोचनाहरूको बिचमा पनि रहेर काम गरिराख्दाखेरि धेरै चिज अझै भोग्नु बाँकी छ। कार्यान्वयन भन्ने चिज त आजको भोलि हुँदैन, समय त पक्कै पनि लाग्छ। यो सबै बिचमा पनि रेड क्रसले चाहिँ जनविश्वासलाई चाहिँ कायमै राख्नको लागि चाहिँ तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ सो that आम जनमानिसको चाहिँ रेड क्रसबाटको कामहरूलाई चाहिँ त्यो उहाँहरू तपाईँहरूको कार्यसँग नै जोडेर राख्नलाई चाहिँ आलोचनाहरू भए पनि के कार्यहरू गर्दै हुनुहुन्छ?
हामीले अहिले रेडक्रसमा एउटा डिजिटलाइज मेम्बरहरूको एउटा चाहिँ सफ्टवेयर डेभलप गरेर हामी चाहिँ छिटो छरितो सबै जति पनि मेम्बरहरू बने, कति मेम्बर बने, कति मेम्बरहरू हामीले चाहिँ डिस्ट्रिक्ट लेभलमा रहे, कति प्रोभिन्स लेभलमा रहे, त्यसको चाहिँ खाका हामीसँग थिएन योभन्दा अगाडि।
हजुर। हजुर।
हामीले चाहिँ अहिले डिजिटलाइज गरेर एकदमै क्लियरका साथ कति मेम्बर छन् भन्ने कुराहरू हामीसँग छ अहिले। अहिले मलाई सोध्नुभयो भनेपछि साधारण सदस्य, आजीवन सदस्य, एसएसकर सदस्य, यी सबै प्रकारका सदस्यहरूको सङ्ख्या झन्डै 4 लाख अहिले हामीसँग छ। केन्द्रीय कार्यालयमा हामीसँग रेकर्डेड छ। यो चाहिँ हाम्रो प्रपर्टी हो, विगतमा वर्षहरूमा थिएन। यो कुरालाई पनि हामीले सुधारको रूपमा लिएका छौँ। अर्को कुरा के गर्दैछौँ भनेपछि हामी निर्वाचनलाई अलिकति निष्पक्ष बनाउनको लागि हामीले हिजोका दिनहरूमा नेपाल रेडक्रसले एउटा निर्वाचन कमिटी गठन गर्थ्यो अनि त्यो निर्वाचन कमिटीले कुनै व्यक्तिलाई तोकेर निर्वाचन गराउँथ्यो। तर हामीले त्यसो गरेर हुँदैन।
हजुर।
अहिले रेडक्रस निर्वाचन आयोग गठन गरेका छौँ। त्यो विधानमै व्यवस्था छ। त्यो निर्वाचन आयोगले नै निर्वाचन गराउँछ। यसका सुधारका पक्ष त्यहाँ पनि छन्। हिजो तपाईँलाई गुनासो गर्ने बेला कहाँ गुनासो गर्ने? केन्द्रीय कमिटी छ, जिल्ला कमिटी हुन्छ, प्रदेश कमिटी हुन्छ, त्यसले गुनासो नसुन्न सक्थ्यो। तर अहिले गुनासो सुन्ने एउटा कम्प्लाइन एन्ड मेडिएसन कमिसन भनेर हामीले बनाएका छौँ। त्यो पनि विधानमा व्यवस्था छ।
हजुर।
अर्को कुरा म भनिदिन्छु, हिजो कर्मचारी राख्दाखेरि थुप्रै हामीलाई आरोपहरू आए। केन्द्रीय कार्य समितिका विगतमा जुन जुन कार्य समितिहरू थिए तिनलाई धेरै आरोप लाग्यो कि कर्मचारी भर्ना गर्दाखेरि अस्वस्थ भयो भनेर। हामीले त्यसलाई पनि सेवा आयोग भनेर छुट्टै आयोग बनाएका छौँ।
हजुर।
भनेपछि अब यी सबै सुधार उन्मुख छन् अहिले। अब तर हामीले यसलाई प्र्याक्टिकल, यसलाई चाहिँ काममा अथवा यो विधान अनुसारको कार्यान्वयनमा जान सकेका छैनौँ। अब हामी कार्यान्वयनमा जाने भन्ने करिब करिबमा
कार्यान्वयन जानै पर्छ। मानवता भन्न साथै जब रेड क्रस भनिन्छ, उहाँहरूको कार्यमा छिटोभन्दा छिटो, अहिले त एक्सन एक्जिक्युसन एकदम फास्ट ट्र्याक भइराख्दाखेरि त्यो फास्ट ट्र्याकमा पनि हजुरहरूले कार्यान्वयन गर्न सकोस् भन्ने चाहिँ हामीले तपाईँहरूलाई चाहिँ विस र सँगसँगै चाहिँ एउटा अपेक्षा पनि हो, आम नागरिकको विश्वास हो। रेड क्रसको एउटा स्ट्रङ यत्रो तपाईँले जुन नम्बर भर्खरै भन्नुभयो त्यो त विश्वास हो नि त, त्यो विश्वासलाई अघि लिएर जानलाई पनि अब नेपालमा हेर्ने भने हामी बाढी पहिरोदेखि लिएर विभिन्नमा जसमा रेड क्रस काम गरिरहनु भएको छ, तपाईँहरूसँग यति ठुलो नम्बर्स छ होइन, जसले तपाईँहरूसँग काम छ, उहाँहरूलाई तपाईँहरूले परिचालन पनि कसरी गर्नु छ?
विश्वास हो।
विधान इन्स्टिट्युसनलाइज गर्नु एउटा पार्ट हो, तर त्यो इन्स्टिट्युसनलको नेतृत्वबाट त्यो देशभरि नै कुनै पनि प्रकारको जोखिमहरू हुन्छ नि, तपाईँहरूले परिचालन चाहिँ कसरी गर्नुहुन्छ हरेक व्यक्तिहरूलाई रेड क्रस मार्फत?
अब हजुरलाई मैले अघि नै झन्डै झन्डै हाम्रो 12 लाख स्वयंसेवकहरू छन्।
हजुर, हजुर, परिचालन गर्न पनि त ठुलो च्यालेन्ज हो नि।
12 लाख, यत्रो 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 ठुलो नेटवर्क, यत्रो ठुलो मानवीय सेवामा भोलिन्टियर भएर स्वयंसेवक भएर काम गर्न इच्छुक व्यक्तिहरूको यति ठुलो नेटवर्क मलाई लाग्छ विश्वभरि रेडक्रसको जति कसैको छैन। नेपालमा पनि हेर्नुभयो भने कुनै पनि सङ्घ संस्थाहरूको यति ठुलो नेटवर्क छैन।
हजुर,
हामी आज अहिले कुनै पनि एउटा पालिकामा, यो पालिकाको एउटा वडामा एउटा कुनै सामान्य विपद अथवा आगलागी, अब कुनै खालको विपद भयो भनेपछि सबैभन्दा हाम्रो नेटवर्क त्यहाँ पनि छ, उपशाखा छ।
रेड क्रस कति अगाडि हुन्छ?
त्यो रेडक्रस फर्स्ट, जहिले पनि रेडक्रस फर्स्ट।
हजुर हजुर
जहाँ पनि हामी उभिन्छौँ, तपाईँ जहाँ पनि डिजास्टर आयो भनेर एकचोटि जहाँ पनि हेर्नु होला तपाईँहरूको क्यामेरामा, तपाईँ तेर्साउनु भयो भने त्यहाँ रेडक्रस हुन्छ।
हजुर, उसो तपाईँहरू सबसे ठुलो प्रभावशाली भलिन्टियर, स्वयंसेवकको एउटा ठुलो शक्ति भन्न मिल्छ।
ठुलो शक्ति हो, ठुलो शक्ति हो।
हजुरले यही स्वयं शक्ति यो भनेको ठुलो शक्ति आउन साथै भन्छ with great power comes great responsibility पनि। तपाईँसँग यत्रो ठुलो स्वयंसेवकको नेटवर्क रहेको छ, यो नेटवर्कमा युवाहरूको कति युवाहरू चाहिँ युवाहरूसँग तपाईँहरूले कसरी पहुँच बढाउँदै हुनुहुन्छ, यो नेटवर्कलाई अझै ठुलो बनाउनको लागि या नेटवर्क बनाउनको लागि चाहिँ यो यात्राको चाहिँ कस्तो थियो अलिकति पनि भनिदिनुहोस् न त्यो पनि।
अब मैले अघि नै एउटा विभिन्न आयोग भने नि, विधानमा व्यवस्था छ।
हजुर।
यो के अरे यो युवा आयोग पनि हामीले चाहिँ विधानमा व्यवस्था गरेका छौँ, छुट्टै युवा आयोग बन्छ। अहिले विभिन्न युवा सर्कलहरू तपाईँ अब देख्नुहुन्छ, अब विभिन्न के अरे अहिले प्लस टूका कलेजहरूमा, हाम्रा अरू कलेजहरूमा पनि युवा सर्कलहरू छन्, जुनियर सर्कलहरू स्कुलमा छन्। तर के भनेपछि हामीले त्यतिले मात्रै पुगेन, हामीलाई के विश्वास भएन भनेपछि यतिले मात्रै पुगेन, अब युवाहरूलाई अलिकति अगाडि बढाउन एउटा युवा आयोग नै चाहिन्छ भनेर अहिले हामीले युवा आयोगको परिकल्पना गरेर विधानमा युवा आयोगको व्यवस्था गरेका छौँ। अब चाहिँ एउटा रेडको नेसनल लेभलमा हेर्नुभयो भनेपछि एउटा युवा आयोग हुन्छ, त्यो युवा आयोगलाई परिचालन गर्ने युवा नै हुन्छन् र रेडक्रसको मोमेन्टमा रेडक्रसका जहाँ विपद हुन्छ त्यहाँ खटिने कुराहरू, जहाँ रेडक्रसका अभियान सञ्चालन गर्ने कुराहरू, यी सबैमा युवाहरूको अग्रपङ्क्तिमा हुने गरी हामीले व्यवस्थापन गरेका छौँ।
हजुरले यो भनिराख्दाखेरि युवाहरूको अग्रपन्थीको कुरा गरिराख्दाखेरि चाहिँ हामीले स्वयंसेवकमा जब पनि भलिन्टियर देख्छौँ, हामीले पुरुषहरूको एकदमै धेरै सहभागिता देख्छौँ, तर महिलाहरूलाई त्यति देख्न सकिरहेको हुँदैनौँ। र त्यो हुनुको कारण के हो? रेड क्रसले महिलाहरूको लागि एउटा समावेश माहौल बनाउन नसक्या हो कि हामीले भलिन्टियरिङमा यो नम्बर कस्तो रहेको छ जब हामी भलिन्टियरिङ स्वयंसेवकको कुरा आउँछ, यो रेड क्रसले कस्तो खाले तथ्याङ्कहरू देखाएको छ?
अब मैले यो महिलाहरूको पनि हामीले अब 33% सहभागिता सुनिश्चित थियो विगतमा, तर अब त्यसले चाहिँ अर्थपूर्ण र मिनिङफुल भएन त्यो। अब त्यो मिनिङफुल भएन भनेर हामीले के गर्यौँ भनेपछि अहिले स्ट्रक्चरमा नै, स्ट्रक्चर जहाँ बन्ने हो त्यो स्ट्रक्चरमा नै 33% हुनैपर्ने प्रावधानहरू विधानमा व्यवस्था गरेका छौँ।
हजुर,
त्यसले के हो भनेपछि महिला सहभागिता अभिवृद्धि गर्छ भन्ने हामीलाई विश्वास छ। अर्को म इन्ट्रेस्टिङ कुरा सुनाउँछु हजुरलाई। हामी रेडक्रसको मेम्बर बनाउँछौँ नि, यो रेडक्रसको मेम्बर बन्ने बेला पनि 100जना मेम्बर यदि बन्छन् भने त्यसमा 33जना महिला बन्नुपर्छ भन्ने हाम्रो धारणा छ अहिले। त्यो कुरा फेरि मैले व्यक्तिले भनेको होइन, त्यो कुरा विधानमा व्यवस्था छ। कम्तीमा त्यो हामीले सदस्य बनाउँदाखेरि पनि अब डिजास्टरको सेक्टरमा काम गर्ने दौड्नुपर्छ, ऊ गर्नुपर्छ, त्यस कारण महिला सक्दैनन् भन्ने खालको कतिपय हामीले प्रश्न न्यारेटिभ छ।
त्यो न्यारेटिभ छ।
हामीले त्यो कुरा सम्भव छैन। महिलाहरू किन हामीले युवा सर्कलमा हेर्नुहोस्, सबैभन्दा अगाडि जहाँ बाढी आएको छ त्यहाँ पनि हामीसँग युवाहरू लेडिजहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ युथमा, जुनियर सर्कलमा पनि महिला हुनुहुन्छ भनेपछि स्ट्रक्चरमा मात्र यो समस्या किन आयो, यो चाहिँ हुन सम्भव छैन भनेर हामीले सदस्य बनाउने बेलादेखि नै 33% महिला 100जना यदि मेम्बर बन्छन् भनेपछि अब जहाँ पनि ती 33जना महिला सदस्य बनाउन अनिवार्य गरेका छौँ।
हजुर हजुर
त्यो विधानमा व्यवस्था छ।
पक्कै पनि तपाईँहरूले आफ्नो प्र्याक्टिसलाई विधानबाट चाहिँ युवादेखि ल्याएर महिलालाई ल्याएर सबैलाई चाहिँ नेतृत्वदेखि ल्याएर उहाँलाई स्वयंसेवकको कामहरू गरेर परिचालन गर्ने कार्यहरूलाई अघि लगिरहनु भएको छ। यो अघि लगिराख्दाखेरि मैले अघि सुरुमा पनि एकचोटि भनेको थिएँ कि हामी जब पनि रेड क्रसको कुरा गर्छौँ पहिल्यै हाम्रो दिमागमा चाहिँ रक्तदानको कुरा आइहाल्छ।
एक्ज्याक्ट,
नेपालमा स्वास्थ्यको क्षेत्रमा रक्तदान निकै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो महत्त्वपूर्ण भूमिकाको एउटा एकदमै ठुलो कार्य र टेवा पुर्याइरहेको रेड क्रस पनि रहेको छ।
एकदमै।
रेड क्रसले अलिकति अहिलेको नेपालमा चाहिँ रक्तकै कुरा गरिराख्दाखेरि चाहिँ रक्त अभावको अवस्था कति चुनौतीपूर्ण या के कस्तो अवस्था छ अलिकति त्यो पनि भनिदिनुहोस् न।
रक्त दाताहरूको एउटा छुट्टै हामीले क्लबहरू बनाएका छौँ। काठमाडौँमा हेर्नुहुन्छ भने चाहिँ ब्लड डोनर्स एसोसिएसन भनेर छ, त्यो नेपाल रेडक्रस सोसाइटीसँग आबद्ध छ।
हजुर
हामीले उहाँहरूलाई चाहिँ एउटा ब्लड बैङ्कमा, केन्द्रीय ब्लड बैङ्कमा उहाँहरूलाई छुट्टै एउटा चाहिँ कार्यालयकै व्यवस्था गरेका छौँ र त हामीले उहाँहरूले विभिन्न ठाउँमा रक्तदाताहरूको पहिचान गर्नुभएको छ। नियमित रक्तदाताहरूले रक्तदान गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर
अब यो चुनौतीपूर्ण छैन भनेर त म भन्दैन, फेरि यो चुनौतीपूर्ण हामीले चाहिँ एकदमै धेरै चाहिने आवश्यकता अनुसारको ब्लडलाई हामीले उपलब्ध गराइरहेका छौँ, अब सप्लाई गरिरहेका छौँ भन्ने म यो दाबी गर्दैन।
हजुर हजुर।
यो दाबी गर्नु नगर्नुको एउटा पछाडि कारण के छ भनेपछि हामीले दिएको ब्लड यदि हामीले चाहिँ त्यसलाई प्रयोग गर्नको लागि जम्मा 30 दिनको समय हुन्छ, यदि त्यो 30 दिनभित्र हामीले प्रयोग गर्न सकेनौँ भने त्यो ब्लड फेरि खेर गएर जान्छ। त्यसकारण हामीले अर्को ब्लड लिने मान्छेहरू चाहिँ आउँछन्, त्यसको बदलामा ब्लड दिने मान्छे आउँदैन। हाम्रो त के हो भनेपछि ब्लड दिनेको लिनेले ब्लड दिएर जाने, आफूलाई चाहिएको ब्लड लिएर जाने हो। ग्रुप नमिल्न सक्छ, हजुरलाई ए पोजिटिभ चाहिएको छ, हजुरको तर ब्लड के छ बी पोजिटिभ छ त हजुरको, त्यसकारण के भने बी पोजिटिभ भएको ब्लड त्यहाँ डोनेसन गरिदिने, ए पोजिटिभ हजुरलाई चाहिएको लाने भनेर हामीले चाहिँ त्यस्तो व्यवस्था गरेको। तर अहिलेको परिस्थितिमा त्यो भएको छैन।
ब्लड डोनेसनमा चेतै कति छ त उसो मान्छेहरूको, कति अवेर हुनुहुन्छ मान्छेहरू ब्लड डोनेसनलाई लिएर?
अवेर हुनुहुन्छ, अवेर हुनुहुन्छ, एकदमै अवेर हुनुहुन्छ। हामीले चाहिँ ब्लड डोनेसन गर्नुपर्छ भनेर उहाँहरूले आफै पनि हामीलाई धेरै कल गरिराख्नुहुन्छ। हामी ब्लड डोनेसन गर्न चाहन्छौँ, हामी कसरी गरौँ भनेर पनि हामी कहाँ आइराख्नु भएको छ। त्यसले हामीलाई उत्साहित बनाएको छ।
हजुर,
अब हामीलाई पछिल्लो समयमा हेर्नुहुन्छ भनेपछि धरहराको तल झन्डै झन्डै 6 महिना भयो, धरहराको तल एउटा क्याम्प लागेको छ। धरहरा त्यहाँ दिनभरि उहाँहरू मान्छेहरू बाटोमा हिँड्ने मान्छेहरू स्वस्फूर्त रूपमा म ब्लड बाटोमा हिँड्नुहुन्छ, ए ब्लड डोनेसन गर्ने ठाउँ रहेछ यहाँ त भन्नुहुन्छ, आउनुहुन्छ, ब्लड डोनेसन गर्नुहुन्छ, जानुहुन्छ। झन्डै झन्डै 100, 200, 300, 400 पोइन्ट हरेक दिन, हरेक दिन एभ्री डे blood
यो डोनेसनको इम्प्याक्ट कसरी भइरहेछ, कसरी हुन्छ?
इम्प्याक्ट त अब यसको इम्प्याक्ट त ब्लड अब यति आवश्यकता देखिन्छ कि त्यो आवश्यकतालाई परिपूर्ति त्यति हुँदाखेरि पनि हामीले परिपूर्ति गर्न नसकेको अवस्था छ।
नसकेको अवस्था छ। हजुर
अनि हामीले कुनै कुनै बेला हामी क्राइसिसमा पनि हुन्छौँ, त्यस्तो क्राइसिसमा भएको बेला फेरि हामी आह्वान पनि गर्छौँ, हामी ब्लड डोनरहरूलाई डोनेसनको लागि आह्वान गर्छौँ र उहाँहरू चाहिँ फेरि हामीलाई क्राइसिस भयो भन्ने कुरा हामी जानकारी गराउँछौँ। त्यो क्राइसिसको भएको जानकारी उहाँहरूले पाउनु भने फेरि डोनेसन गर्नुहुन्छ, हामीले त्यसलाई चाहिँ फेरि नर्मल अवस्थामा ल्याउँछौँ।
हजुर, आज हामी विश्व रेड क्रस दिवस मनाइराख्दाखेरि हामीले नेपालको यति धेरै पाटाहरूमा कुरा गरिराख्दाखेरि इन्स्टिट्युसनलाई छ यसलाई पोलिटिकली कसरी अवेर गर्ने, नेपालको चेन्ज सँगसँगै कसरी हामी पनि अडाप्ट गर्ने छ भन्दाखेरि ग्लोबली चाहिँ वर्ल्ड रेड क्रसको अवस्था के छ, आजको दिनको विशेषता, यो थिम के हो, कसो हो र यो सेलिब्रेट गरिराख्दाखेरि नेपाल रेड क्रस र वर्ल्ड रेड क्रसलाई चाहिँ हेर्ने हो भने इन्टरनेसनली चाहिँ के कस्ता कोलाबोरेसन छ त्यो पनि अलिकति भनिदिनु न।
खास गरी नेपालमा अहिले अन्तर्राष्ट्रिय रेड क्रसको महासङ्घ IFRC Nepal स्थित नेपालमा पनि हामीलाई नेपाल रेड क्रसलाई सहयोग गर्नु भनेर यसको अफिस नेपालमा पनि छ र एउटा अन्तर्राष्ट्रिय नेपाल रेड क्रसको अन्तर्राष्ट्रिय कमिटी ICRC भनेर पनि नेपालमा पनि त्यो पनि छ। त्यो दुइटैले नेपाल रेड क्रसलाई हामीलाई सहयोग गरिरहेका छन् र हामीलाई त्यो उहाँहरूको सहयोगप्रति हामी चाहिँ आभार प्रकट गर्न चाहन्छौँ यहाँको टेलिभिजनबाट मात्र पनि। र यसले अन्तर्राष्ट्रिय लेभलमा झन्डै झन्डै हेर्नुभयो भनेपछि अहिले हाम्रो मैले बिहान मात्रै तथ्याङ्क पढ्यो, झन्डै झन्डै 1 करोड त हाम्रो स्वयंसेवकहरू रहेछन् विश्वभरि रेड क्रसको मात्र 1 करोड यो स्वयंसेवकहरू रहेछन्।
हजुर, विश्वभरि रेड क्रसको। हजुर हजुर,
अब यो 1 करोड स्वयंसेवक रहेको यत्रो विश्वमा अर्को संस्था पनि रहन्छ, यो रेड क्रसभन्दा ठुलो नेटवर्क भएको मैले चाहिँ सर्च गरेर मैले बिहान पनि यहाँले बिहान सोध्नुहुन्छ भन्ने लाग्यो, मैले सर्च गरेर हेरौँ न त के रहेछ वर्ल्डमा के रहेछ भनेर हेर्दाखेरि यो रेड क्रसभन्दा ठुलो वर्ल्डमा पनि रहेछ। मैले के बुझेको थिएँ भनेपछि सायद हामी नेपालमा मात्रै हो कि रेड क्रस ठुलो, यत्रो ठुलो नेटवर्क भएको, भोलिन्टियर भएको, यत्रो ठुलो भोलिन्टियर स्वयंसेवक भएको संस्था भन्ने लागेको थियो। तर त्यो चाहिँ विश्वमा पनि त्यो खालको नेटवर्क रहेछ, यसलाई सल्युट गर्नुपर्छ भन्ने लाग्यो मलाई।
हजुर हजुर, यो हजुरले भनिराख्दाखेरि विश्वव्यापी तरिकाले नै वर्ल्ड रेड क्रसको हामीले आज कुरा गरिराख्दाखेरि विश्वमा नै आज रेड क्रसको चर्चा हुन्छ। यसले फेरि पनि मानवता अहिले युद्धले गर्दाखेरि, युद्धग्रस्त ठाउँहरूले गर्दाखेरि अझै पनि विभिन्न समस्याहरू छन्, हामी जोखिमपूर्वक ठाउँमा पनि छौँ। तर सँगसँगै पनि अबको समयमा हेर्ने हो भने मानसिक अवस्था पनि ठुलो च्यालेन्ज छ, जहाँ चाहिँ सबैकोले जुनै पनि कार्य गरिराख्दाखेरि स्वयंसेवक आफू नै हौँ, हामी कार्य गर्न पनि जाउँ, मेन्टल हेल्थ पनि एउटा ठुलो समस्याको पनि कारण बनेको छ। यस्तो कुराहरूमा चाहिँ अब रेड क्रसले चाहिँ अब हामी चाहिँ मानवको लागि, अब यो मानवताको सबसे ठुलो चाहिँ मानसिक अवस्थाहरूको लागि नै हामीले काम गर्नको लागि चाहिँ हामीले यसलाई पनि अब प्राथमिकतामा राख्नुपर्छ भन्ने चर्चा भइरहेको छ कि छैन रेड क्रसमा?
एकदम भएको छ, एकदमै भएको छ।
हजुर
हाम्रो नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा एउटा यसको छुट्टै युनिटै छ, हामीले युनिट बनाएका छौँ।
हजुर हजुर
यहाँहरूलाई यहाँहरूको टेलिभिजनबाट पनि म आम पब्लिकलाई के जानकारी गराउन चाहन्छु भनेपछि जुन खालको उहाँले प्रश्न सोध्नु भएको छ त्यो खालको समस्या समाधान यदि तपाईँहरूलाई परेको छ भने पनि हामी नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय कालीमाटी स्थित हाम्रै कार्यालयमा त्यस्तो सेवा उपलब्ध छ, कृपया हाम्रो कार्यालयमा सम्पर्क राख्न अनुरोध गर्दछु।
हजुर,
अर्को कुरा के हो भनेपछि मैले यहाँ युद्धको कुराहरू गर्नुभयो। नेपाल रेडक्रसको परिकल्पना युद्धकै बेलाबाट सुरु भएको।
बाबाको पक्कै पनि वर्ल्ड वार।
1859मा यहाँले हेर्नुभयो भनेपछि ब्याटन अफ सोल्फरिनो भन्ने स्थानमा, इटलीको त्यो सोल्फरिनो भन्ने स्थानमा युद्ध भइरहेको थियो। त्यतिखेर इटलीमा चाहिँ जहाँ हेनरी ड्युना महान व्यक्ति उहाँ त्यहाँ घुम्न जानुभएको थियो, उहाँले हेर्नुभयो त्यहाँ युद्ध भइरहेको थियो। त्यो युद्धमा घाइतेहरू थिए, कोही मरिरहेका थिए। त्यो युद्धको घाइतेहरूलाई उपचार गर्न पाएको भए हुन्थ्यो, यिनलाई युद्धहरूलाई कम गर्न पाएको भए हुन्थ्यो, त्यस्तो कसरी गर्ने होला भनेर परिकल्पना गर्नुभयो। त्यो परिकल्पना गर्दा गर्दै उहाँले चाहिँ त्यहाँ युद्धका घाइतेहरूलाई पनि त्यहाँ मलमपट्टि पनि लगाउनु भयो। त्यो मलमपट्टि लगाएसँगै उहाँले चाहिँ परिकल्पना भयो एउटा संस्था, एउटा निष्पक्ष स्वतन्त्र, जसले चाहिँ यस्तो युद्धको बेला पनि सहयोग गरोस् अथवा साथ दियोस् भन्ने संस्था के हुन सक्छ होला नि भन्ने परिकल्पना गर्नुभयो।
हजुर
हुँदो रहेछ, बनाउनु भयो र बनाइसकेपछि उहाँले चाहिँ पछिल्लो समयमा 1863मा आएर संस्थाको जन्म भयो। तर जन्मिन चाहिँ उहाँ 1828मा जन्मिनु भयो, तर यो रेडक्रसको जन्म 1863मा गएर उहाँले चाहिँ त्यो 1859मा त्यो युद्ध हेर्नुभयो र परिकल्पना गर्नुभयो र 1863मा आएर के गर्नुभयो भनेपछि यो संस्थाको जन्म गराउनु भयो। त्यसपछि 1863मा जन्म भएको संस्था अब फेरि चाहिँ यो 1828मा मे 8मा यो किन मनाइन्छ त भन्ने प्रश्न पनि छ। यो मलाई सोधिदिनु भएन।
हो हजुर हजुर,
यो मनाउनुको कारण के हो भने जहाँ हेनरी ड्युनाको जन्मदिन हो, पछि धेरै पछि आएर के भयो भनेपछि यो जहाँ हेनरी योलाई यसको चाहिँ सेलिब्रेसन कहिले गर्ने भन्ने कुराहरू भयो होला, भएछ।
नटको जन्म। हजुर हजुर,
अब त्यसकारण यसको सेलिब्रेसन गर्ने कहिले भने जहिले हेनरी ड्युना जन्मिनु भयो त्यो हेनरी ड्युनाको जन्मदिनलाई हामीले अन्तर्राष्ट्रिय रेडक्रस दिवसको रूपमा मनाउने गरेका छौँ।
जन्मिनु भयो।
आज हामी विश्वभरि नेपालका नेपालमा लगायत विश्वभरि रेडक्रस दिवस मनाइरहेका छौँ। यो मानवताको बच्चा हाम्रो एउटा स्लोगान पनि छ, यो मानवताको लागि एकबद्ध हौँ भनेर हाम्रो स्लोगानको सहित हामी यो नारासहित हामीले चाहिँ विश्व रेडक्रस दिवस मनाइरहेको अवस्था छ।
हजुर, युनाइटेड इन ह्युम्यानिटी।
यस,
अनि I think मानवताको सबसे प्रतीक भनेको नि हामी सबैजना कसरी एकअर्कासँग सँगै आउन सकौँ, त्यो सँगै र सारथी बन्नको लागि हजुरहरूले त्यो काम पनि गरिरहनु भएको छ।
हामीमाथि मैले थोरै यहाँलाई जोडेँ।
हजुर
यो नारा पनि अलिकति भिन्न किसिमले आएको हो योपालि।
हजुर
हामीलाई यो के भने युनाइटेड इन ह्युमेनिटी भनेर यो स्वयंसेवकमाथि पनि आक्रमण भएको छ विश्वमा कतिपय ठाउँमा।
हजुर, हो,
यो आक्रमण भयो किनभने युद्धमा जाँदाखेरि, युद्धमा सहयोग गर्न जाँदाखेरि उल्टै अट्याक भएको अवस्था हो।
उल्टै अट्याक भएको अवस्था।
त्यसकारण त्यस्तो अट्याक भएको कारणले गर्दा यो नारा अहिले चाहिँ मानवताको लागि एकबद्ध हौँ भनेर हामीमाथि नै, रेडक्रस कर्मीमाथि नै कहिलेकाहीँ आक्रमण हुँदाखेरि यो नाराहरू जन्मेको छ।
हजुरले यो कुरा जोडिहाल्दा मैले प्रश्न गरिहालेँ है। हजुरले भन्नुभयो कि स्वयंसेवकहरू आफै नै जब ठाउँ जहाँ चाहिँ युद्धग्रस्त ठाउँ होला, विपद जोखिममा गइरह होला, त्यहाँ चाहिँ अलिकति पनि त्यही स्वयंसेवकहरूलाई नै अप्ठ्यारो वातावरण सिर्जना भयो, केही गाह्रो अवस्था सिर्जना भयो भने त्यसमा चाहिँ नेपाल रेड क्रसले चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई पनि राहत दिनु पर्यो भने, उहाँहरूलाई पनि त्यो कुनै पनि समस्याको समाधान गर्नु पर्यो भने कस्तो खाले लिडरसिप लिने गर्नुभएको छ स्वयंसेवक आफूलाई नै गाह्रो भयो भने।
हामी तत्कालै उहाँहरूलाई त्यस्तो अप्ठ्यारो आइपऱ्यो भने केन्द्रीय कार्यालय, प्रदेश कार्यालय तुरुन्तै त्यसको रेस्पोन्स गर्छ। त्यस हामीले सूचना पाएको छिनभरमै हामी त्यसलाई चाहिँ रेस्पोन्स गर्छौँ र हामी उहाँको उद्धारको लागि पनि नेपाल रेडक्रस फेरि अर्को हिसाबले खटिन्छ।
हजुर हजुर हजुर। तपाईँहरूकोमा रेड क्रसमा आएर म स्वयंसेवक बन्न चाहन्छु, म पनि यसको पार्ट हुन पर्छु भने के छ प्रक्रिया, कस्तो छ? या सुनबुन गर्नुपर्ने हुन्छ कि के छ?
अब त्यस्तो सुनगुन गर्नु केही पनि पर्दैन। यहाँलाई हामीले अहिले चाहिँ पहिला त यहाँहरूको कतिपय फर्महरू भर्नुपर्ने, सम्बन्धित कार्यालयमा जानुपर्ने, अनि त्यसपछि कुनै शाखा छ भने शाखा कार्यालयमा जानुपर्ने त्यस्तो थियो। अहिले यहाँले अनलाइन मार्फतै आफ्नो सदस्यता लिन पाउनुहुन्छ।
डिजिटल भइसक्नु भएको छ।
एकदम हामी समयको अनुसारको परिवर्तन रेडक्रसलाई गरेका छौँ भन्ने कुरा म यहाँलाई यो टेलिभिजन मार्फत भनिरहेको छु त
सो तपाईँको वेबसाइटमा गएर हामीले फर्म तपाईँहरूले चाहिँ त्यहाँ मेम्बरसिप गर्न, म स्वयंसेवक गर्न त्यहाँ अनलाइन नै गएर गर्न सक्छु।
गर्न पाउनुहुन्छ तपाईँ यहीँ बसेर।
र हजुरले नै डिजिटल युगकै कुरा गरिसक्नु भएपछि अब डिजिटलको प्रविधिमा अघि बढिरहेको छ, संसार अघि बढिरहेको छ र यहीसँग चाहिँ नेपाल रेडक्रस पनि डिजिटली काम गर्नुपर्छ कार्यहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सँगसँगै चाहिँ कसरी चाहिँ अगाडि लिएर गइरहनु भएको छ?
अब हामी सुरुवात गरेको अवस्थामा छौँ अहिले।
हजुर
मैले यहाँ भने नि अनलाइन फर्म चाहिँ यहाँ अनलाइन मेम्बरसिप नै बन्न पाउनुहुन्थेन पहिला।
हो
अहिले हामीले भर्खरै सुरुवात गरेको यो नयाँ कुरा हो होइन नेपाल रेडक्रसको लागि।
हजुर
अब रेकर्डको हिसाबले पनि मैले थुप्रै डिजिटलाइजको कुरा गरेँ, मैले त्यो पनि अहिले नयाँ कुरा गरेका छौँ।
हजुर
हामीले प्रावधानहरू पनि अब कानुन नबनाएर पनि कुनै कुराहरू पनि सम्भव छैन।
हजुर
कानुन हामीले त्यसकारण कानुन पनि बनायौँ। त्यो मैले अघि नै यहाँलाई थुप्रै कुरा भनेका ती कानुनी व्यवस्था हुन्।
हजुर
मैले जे जति कुराहरू यहाँलाई भन्छु, सेयर गर्छु, यहाँहरूको टेलिभिजनमा भनिरहेको छु, यी सबै कानुनी व्यवस्था हुन्।
हजुर हजुर हजुर।
फेरि म व्यक्ति सेक्रेटरी जेनरल मैले भनेर मेरो भनाइ होइन यो। यो सबै मैले तपाईँहरू सेयर गरेका कुराहरू कानुनी व्यवस्था हुन्। यो कानुनमा व्यवस्था छ, यो विधानमा व्यवस्था छ। त्यसकारण हामीले यो कानुनी रूपमा परिवर्तन नगरिकन अरू संरचनामा परिवर्तन गर्न असम्भव छ भन्ने हिसाबले नै हामीले विधान संशोधन गरेर कानुनी व्यवस्था गरेको अवस्था छ।
र यो डिजिटली पनि अघि आउन सकौँ, सबैजना हजुरहरूसँग जुड्न सकौँ र अझै पनि यसले चाहिँ नेपालमा जहाँ एकता नै हाम्रो सबसे ठुलो बल हो, त्यही एकतालाई नै अघि लगेर चाहिँ रेड क्रसले निकै राम्रो कामहरू गरोस्। र अन्त्यमा आउँदा मेरो अन्त्य प्रश्न हजुरलाई एकदम छोटोमा यसको उत्तर दिनुहोला। हजुरको लागि पर्सनली नै यति वर्षदेखि रेड क्रसमा काम गरिरहनु भएको छ, मानवताको लागि काम गरिराख्दाखेरि चाहिँ हजुरले चाहिँ मानवताको परिभाषालाई चाहिँ कसरी चाहिँ डिफाइन गर्नुहुन्छ तपाईँको लागि, तपाईँको यात्रालाई हेर्दै?
म चाहिँ अब यो पछिल्लो समयसम्म आइपुग्दा मान्छेहरूलाई के लाग्छ भनेपछि जहाँ दुःख त्यहाँ रेडक्रस हाम्रो नारा हो। अब पछिल्लो बाहिरबाट हेर्ने दृष्टिकोणमा चाहिँ हामीले त्यो परिवर्तन गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी रह्यो। रेडक्रस थुप्रै रेडक्रस कर्मीहरूले, भोलिन्टियरहरूले हामीलाई चाहिँ पोलिटिकलाइज भयो रेडक्रस भन्नेको जवाब दिन सकेनौँ, जानकारी गराउन सकेनौँ, त्यो हाम्रो कमजोरी रह्यो। तर मानवताको पक्षमा रहँदा रहँदै पनि मानवताको पक्षमा रेडक्रसले काम गरेको थुप्रै उदाहरण हुँदाहुँदै पनि हामीले त्यसलाई पब्लिक गर्न सकेनौँ, त्यसलाई एडभर्टाइज गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी रह्यो। र
तपाईँको लागि के हो त मानवताको परिभाषा?
मैले त हेर्नुहुन्छ भनेपछि हिजो मैले एउटा चाहिँ यहाँ सुकुम्बासी बस्तीबाट एउटा अपाङ्ग जहाँ ब्लाइन्ड छ, उसले चाहिँ आँखा देख्दैन थियो, उसलाई लगेर हिजो एउटा हामीले सेल्टरमा राखेका छौँ। उसलाई साँझ गएर खाना दियौँ, वासस्थान दियौँ।
हजुर,
मेरो मानवता त्यो,
अरूको लागि गरौँ, त्यसको रिटर्नको केही एक्सपेक्ट नगरौँ।
अरूको लागि त्यसको रिटर्न मेरो एक्सपेक्टै छैन।
हजुर
रेड क्रसमा लाग्ने भोलिन्टियरले यदि चाहिँ रिटर्नको एस्पेक्ट गर्छ भने त्यो रेड क्रस कर्मी हुनै सक्दैन। तपाईँले सदस्य बन्छु भन्नुभयो नि, रेड क्रस म सदस्य बने मलाई के दिन्छ भनेर कोही आउँछ भने यो दिने ठाउँ होइन, यो हामीले दिने ठाउँ हो, लिने ठाउँ होइन,
हजुर, पक्कै पनि। र यो दिने होइन, यो हामीले लिने होइन, दिनुपर्छ पर्छ भन्ने विश्वाससँग रेड क्रसले गरिरहेको कार्य र जति पनि विवाद छ यो विवादहरूलाई असाइड राखेर चाहिँ बलियो चेनसँग तपाईँहरू पनि अगाडि जान सक्नुहोस् भन्ने हामी पनि तपाईँहरूलाई शुभकामना दिन्छौँ।
दिने हो।
र आज पनि यो विशेष दिनमा आज एकदमै धेरै तपाईँको बिजी स्केड्युलमा हामीलाई त्यही पनि साथ दिनुभयो, दर्शकलाई छोटो समयमा धेरै कुराहरू भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई पनि, नेपाल के अरे कान्तिपुर टेलिभिजनलाई पनि म धेरै प्रति पनि धेरै आभारी छु।
हजुर, र यही सँगसँगै आज विश्व हामीले रेड क्रस मनाइराख्दाखेरि नेपाल रेड क्रसले गरेको कार्यहरू पनि विभिन्न ठाउँहरूमा भइरहेको छ। तपाईँहरूले नेपाल रेड क्रससँग फेसबुकमा, सामाजिक सञ्जालमा गएर पनि उहाँलाई फलो गर्न सक्नुहुन्छ, उहाँहरूको कार्यहरूमा साथ दिन सक्नुहुन्छ र स्वयंसेवकको भावनाले नै अघि आएर चाहिँ हामीले जति दिन्छौँ त्यति नै हाम्रो कर्मले हामीलाई पनि फिर्ता दिनेछ भन्ने यो विश्वास राखेर चाहिँ आजको दिन पक्कै पनि मानवताको लागि, आजको दिन पक्कै पनि रेड क्रसको लागि दिँदै तपाईँको दिन आज निकै शुभ रहोस्, तपाईँको शुक्रबार विशेष रहोस्। हामी भोलि शनिबार एक दिन आउँदैनौँ, फेरि पनि आइतबारदेखि हजुरहरूलाई साथ दिन्छौँ, तर हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।
Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning.